प्रमुख प्रशासकीय अधिकारीज्यूहरू छ। त्यसै गरी हाम्रो वडा नम्बर 5 का वडा अध्यक्ष अनि प्रवक्ता राजाराम लसेनज्यू, त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष भाइकाजी अधिकारीज्यू र हाम्रो वडा नम्बर 2बाट पाल्नुभएका चम्पा थापाज्यू र त्यसै गरी प्रशिक्षक काठमाडौँबाट पाल्नुभएका प्रशिक्षकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वास्थ्य शाखाका शाखा प्रमुखज्यूहरू र स्वयंसेविकाज्यूहरूमा सर्वप्रथम म कागेश्वरी मनोहरा नगरपालिकाको निर्वाचित जनप्रतिनिधिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा न्यानो हार्दिक अभिवादन गर्न चाहन्छु। आज कागेश्वरी नगरपालिकाको वडा नम्बर 1देखि वडा नम्बर 5सम्मको स्वयंसेविकाहरूलाई बिपाट गरिरहेको छ। अब 6, 7, 8, 9को चाहिँ पछि शनिबार गर्ने भनिएको छ। अहिले विशेष गरी कोभिडमा कागेश्वरी मनोहरा नगरपालिकाले पनि राहत बाँड्नेदेखि लिएर तपाईँको चाहिँ अब यो क्वारेन्टाइन राख्ने अथवा चाहिँ काउन्सिलिङ गर्ने काममा धेरै यहाँले सहयोग पनि गर्नुभएको छ। अहिले जस्तो भोकको कार्यक्रम भयो, त्यसले धेरै कुरामा चाहिँ स्वास्थ्यको महत्त्व चाहिँ अहिले बुझिएको छ। अब यो चाहिँ तपाईँहरूको जस्तो अहिले हामी पनि मैले लक्ष्मीलाई भनेको छ। अब स्वयंसेवी गर्दा गर्दै रोग लाग्यो, के गर्यो, त्यो बेला नगरपालिकाले सहयोग गर्ने कुरामा पनि हामी केही सहयोग गर्छौँ, होइन? र यो कोष चाहिँ अनिवार्य तपाईँहरूलाई चाहिन्छ, है। अब यहाँले के भने हामी पनि निर्वाचित भएर आएको हो। हामी 2074 तपाईँको जेठ 10 गते शपथ ग्रहण खाएर हामी जुन कार्य सुरु गऱ्यौँ, अहिले हामी 4.5 वर्ष भइसकेको छ। अब तपाईँको यो 2079 वैशाख 10 गतेसम्म हाम्रो अवधि हो। अब छिट्टै स्थानीय तहको चुनाव हुन्छ, होइन? अब त्यो चुनावमा पछि नेतृत्व आउने कुरा अथवा चाहिँ चुनाव हुने कुरा अब त्यो आफ्नो पाटो छ, तर संस्था रहि नै रहन्छ। तर यहाँहरू पनि रहिरहनुहुन्छ। यहाँहरू भोलि चाहिँ 60 वर्ष पछि अथवा रिटायर हुने छ, होइन? त्यसै मैले भनेको तपाईँहरूलाई प्रशिक्षण के चाहिन्छ त्यो हामीले गर्ने कुरा भयो, होइन? र अन्य कुरा पनि नगरपालिकाले तपाईँहरूको चाहिँ बिमा गरिदिने कुरादेखि हामीले कुनै पनि बिमा गरेको।